पूर्व राष्ट्रपति भण्डारीले सरकारी सेवा सुविधा फिर्ता गर्ने, समृद्ध राष्ट्र निर्माणमा युवाहरूको खाँचो छ उपराष्ट्रपति यादव। लोकतन्त्रप्रति सकारात्मक सन्देश प्रवाह गर्न पूर्व सांसदको भूमिका महत्त्वपूर्ण सभामुख देवराज घिमिरे। प्रधानमन्त्रीको भारत भ्रमण अझै संशयमा, नेपालको प्रस्तावित मितिमा भारतीय पक्ष मौन। संसदीय अभ्यासमा सुधारको आवश्यकता छ उपसभामुख राणा। संसदलाई जनमुखी बनाउन आवश्यक छ राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल। स्वास्थ्य मन्त्रीको स्वास्थ्यमा क्रमिक सुधार। प्रस्तावित न्यायाधीश थापालाई बर्तौलाको प्रश्न, न्यायालयप्रति भरोसा कमजोर हुँदै गयो, कसरी अघि बढ्नुहुन्छ? नयाँ पुस्तामा खेतीप्रतिको रुचि बढाउन आवश्यक महासचिव पोखरेल। बाँकेका अकुब अहमदको परिवारलाई 5 लाख क्षतिपूर्ति दिने सरकारको निर्णय। रविले संघीयता खारेजीको प्रस्ताव गरे भनेर रविन्द्रले लेखेको विषयमा राजसभा नेताहरूको ऐक्यबद्धता। भौतिक पूर्वाधार तथा यातायात मन्त्री दाहाल स्वदेश फिर्ता। रूपन्देही 3 मा कार्तिक 17 गते उपनिर्वाचन। 631 बिन्दुमा पुग्यो नेप्से, कारोबार रकम भने घट्यो। आजका लागि अन्तिम समाचार छ, ट्रम्पसँग वार्ता गर्न क्यानाडाले अमेरिकी कम्पनीमा डिजिटल सेवा कर योजना फिर्ता लिने। दर्शक महानुभाव नमस्कार, म हुँ पुछार गजे। यतिन्जेल तपाई हेरिरहनु भएको छ नयाँ पार्टी न्युजको समाचार बुलेटिन। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला, साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सबै सरकारी सेवा सुविधा फिर्ता गर्ने तयारी गरेकी छिन्। शीतल निवासबाट फर्कँदै पूर्व राष्ट्रपतिको हैसियतमा पाउने सबै सेवा सुविधा छाड्ने निर्णय गर्नुभएको थियो र आफ्नै निवास फर्कनु भएको थियो। उनी निकट स्रोत भन्छ, बाँकी सेवा सुविधा पनि फिर्ता गर्ने तयारी छ। ती स्रोतले बताए अनुसार आगामी 1 साउनदेखि लागू हुने गरी सेवा सुविधा फिर्ताको पत्र पठाउने तयारी छ। अहिले सरकारले उहाँलाई 2 जना स्वकीय सचिवको तलब र सुरक्षाकर्मी बस्ने घरको भाडा तिर्ने गरेको छ। गाडी नलिए पनि इन्धन खर्च पनि सरकारले बेहोर्ने गरेको छ। उनी भन्छन्, पूर्व राष्ट्रपति भण्डारीले शीतल निवास छाडे यता सरकारले दिने तलब, निवास खर्च लगायत लिएकी छैनन्। भण्डारीले गत 14 असारमा मदन जयन्तीको अवसरमा आयोजित कार्यक्रमबीच पार्टीको सदस्यता नवीकरण गरेको जानकारी गराएकी थिइन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले युवाहरूका विचारलाई हौसला दिनु र व्यावहारिक रूपान्तरण दिनु आजको आवश्यकता भएको बताएका छन्। सोमबार राष्ट्रिय युवा परिषदले आयोजना गरेको युवा उद्यमशीलता प्रवर्धन सम्मेलनलाई सम्बोधन गर्दै उपराष्ट्रपतिले युवाहरूको सशक्त आवाजलाई नीति निर्माणको मूलधारमा समावेश गर्न सक्नुपर्नेमा जोड दिएका थिए। उनले भने, युवाहरूको सोच, दृष्टिकोण र नवीन विचारहरूलाई आत्मसात नगरी हामी समृद्ध नेपालको कल्पना गर्न सक्दैनौं। उनीहरू परिवर्तनका संवाहक हुन्। उपराष्ट्रपति यादवले हालको परिस्थितिमा युवाहरूको ऊर्जा, जोश र नवपरिवर्तनशील क्षमतालाई सही दिशा दिनु सबै तह र तबकाका नेतृत्वकर्ताहरूको दायित्व भएको उल्लेख गरे। उनले भने, युवाहरू उज्यालो भविष्यका सुनिश्चितता हुन्। उनीहरूका क्षमता र नवपरिवर्तनशीलतालाई सही दिशा दिनु सबै तहका नेतृत्वकर्ताको दायित्व हो। हाम्रो जस्तो मुलुकमा युवाहरूको ऊर्जा र नवीन धारणा निकै महत्त्वपूर्ण छन्। समृद्ध राष्ट्र निर्माणमा युवाको खाँचो रहेकाले युवाहरूको ऊर्जा, जोश र नवपरिवर्तनशील क्षमतामा सबैको सकारात्मक सोच र आवश्यकता अपरिहार्य रहेको उनले बताएका छन्। उनले भने, युवाहरूका आवाजलाई नीति निर्माणमा समावेश गर्न सबैको ध्यानाकर्षण हुन जरुरी छ। समृद्ध राष्ट्र निर्माणमा युवाहरूको खाँचो रहेको छ। सभामुख देवराज घिमिरेले लोकतन्त्रप्रति जनतामा सकारात्मक सन्देश प्रवाह गर्न पूर्व सांसदको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। पूर्व सांसद मञ्चले 67औं संसद दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले लोकतन्त्रप्रति जनतामा विकर्षण बढाउन खोजिएकामा यस विरुद्ध पूर्व सांसदहरूको योगदान महत्त्वपूर्ण हुने बताएका छन्। संसदीय लोकतान्त्रिक व्यवस्थामाथि चुनौती ल्याउन खोजिएकाले पूर्व सांसद लगायत सबै लोकतन्त्रवादी सचेत हुनुपर्नेमा उनले जोड दिए। संसदलाई प्रभावकारी बनाउने विषयमा छलफल गर्न टिङ्गट्याङ्गको उनले आवश्यकता औल्याएका छन्। 10 वर्षदेखि रोकिएर बसेको संघीय निजामती विधेयक र संक्रमणकालीन न्याय सम्बन्धी कानून अघि बढेको उल्लेख गर्दै उनले यसलाई चालु अधिवेशनले नै टुङ्गेमा पुर्याउने विश्वास व्यक्त गरे। 3 महिना अघिदेखि नै बजेटका सिद्धान्त र प्राथमिकतामा विषयमा छलफल चलाउने गत वर्षदेखिको अभ्यास प्रभावकारी हुन नसकेको उनको भनाइ थियो। संसदले प्रत्येक वर्ष आर्थिक विधेयक पारित गर्ने गरेको उल्लेख गर्दै सभामुख घिमिरेले यस्तो प्रक्रियाका बारेमा पनि बहस हुनुपर्नेमा जोड दिएका छन्। बर्खे अधिवेशनको धेरै समय आर्थिक विधेयकमै केन्द्रित हुने गरेकाले यस किसिमको छलफल आवश्यक हो वा होइन भन्नेमा यस्ता मञ्चमा छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने भनाई उनको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीको छिमेकी मित्र राष्ट्र भारत भ्रमणको मिति अझै तय हुन सकेको छैन। स्पेन भ्रमणबाट फर्के लगत्तै भारत भ्रमण गर्ने गरी कूटनीतिक तहमा छलफल सुरु भए पनि मिति तय हुन नसकेको हो। असारको अन्तिम साता प्रधानमन्त्रीको भारत भ्रमण हुने कार्यतालिकासहित नेपाली पक्षले तयारी गरेको थियो। यद्यपि त्यो कार्यतालिकामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको समय नमिलेपछि नेपाली पक्षले आगामी साउन 12 देखि 16, जुलाई 28 देखि अगस्त 1 सम्मको कार्यतालिका प्रस्तुत गरेको छ। कूटनीतिक तहमा नेपाली पक्षले पेश गरेको भ्रमण मितिबारे छलफल भइरहेको छ, तर अझै तय भएको छैन, परराष्ट्र मन्त्रालयका उच्च स्रोतले भनेको छ। गत वर्ष असारमा ओली प्रधानमन्त्रीमा नियुक्ति भएदेखि नै भारत भ्रमणको चर्चा चलेको थियो, तर अहिलेसम्म भ्रमणको चर्चा मात्रै चलेको तय हुन नसकेको बताइएको छ। प्रधानमन्त्री ओली यतिबेला असार 15 देखि 20 सम्म संयुक्त राष्ट्रसंघ आयोजना भइरहेको विकासका लागि वित्त पोषण फाइनान्सियन फर डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन स्पेन पुगेका छन्। भारत भ्रमणको विषयमा कूटनीतिक तहमा छलफल भइरहेको छ। दुई तीनवटा समयबारे छलफल भइरहेको छ। परराष्ट्र मन्त्रालय उच्च स्रोतले भन्यो, सरकार बनेको एक वर्ष पूरा हुन लाग्दा बल्ल कूटनीतिक तहमा प्रधानमन्त्रीको भारत भ्रमणबारे छलफल भएको हो। यसअघि पनि कूटनीतिक तहमा छलफल भएका थिए, तर भ्रमण हुन नसकेको विषयमा परराष्ट्र मन्त्रालयले केही बताउन चाहेको छैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिक रूपमा सक्रिय हुने घोषणाले पनि प्रधानमन्त्रीको भारत भ्रमणलाई असर गरेको हो कि भन्ने आशंका पनि गरिएको छ। शनिबार मात्रै भण्डारीले आफू एमाले परिवारको सदस्य भएको घोषणा गरेकी थिइन्। यो विषयलाई भारतीय संस्थापन पक्षले नोटिसमा लिएको जनाइएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक क्रियाशीलताले प्रधानमन्त्रीको भारत भ्रमणलाई केही समयपछि धकेल्न सक्छ, परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने। यसअघि बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली थाइल्याण्डको बैंकक जानुअघि भारत भ्रमण गर्ने विषयमा चर्चा चलेको थियो। त्यसपछि पनि उनको भारत भ्रमण हुन सकेन। त्यतिबेला ओली र भारतीय प्रधानमन्त्री मोदी बैंकक स्थित होटल मडारिन ओरिएन्टलमा भएको भेटवार्ताको क्रममा नेपालद्वारा प्रस्तावित मितिलाई भारतको आन्तरिक पात्रोका आधारमा आपसी सहमतिमै टुङ्गो लगाउने गरी छलफल भए पनि भ्रमण हुन सकेन। गत वर्षको असार 31मा प्रधानमन्त्री भएता ओलीले भारत भ्रमणमा जान निरन्तर प्रयास गर्दै आएका थिए, तर भारतीय पक्षले चासो नदेखाउँदा प्रधानमन्त्री ओलीको दिल्ली भ्रमण हुन सकेको छैन। प्रधानमन्त्री ओलीले गत मंसिर 17 देखि 29 गते उत्तरी छिमेकी चीनको औपचारिक भ्रमण गरेका थिए। चीनबाट फर्केकै दिन ओलीले भारत भ्रमण तय गर्ने बताए पनि अहिलेसम्म हुन सकेको छैन। प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच थाइल्याण्डको बैंककमा चैत 22 गते एक्ला एक्लै भेट भएको थियो, जहाँ मोदीले ओलीलाई भारत भ्रमणमा आउन भनेको दावी गरिएको थियो। स्वदेश फर्के लगत्तै प्रधानमन्त्री ओलीले आफू भारत भ्रमणमा जाने बताएका थिए, तर ओली स्वदेश फर्केपछि भारत भ्रमणको चर्चा नै हराएको थियो। पछिल्लो पटक भने भारतीय पक्षबाटै भ्रमणका लागि छलफल सुरु गरेपछि यसपटक नेपाली पक्षले पनि तयारी गरिरहेको छ। उपसभामुख इन्दिरा राणा मगरले संसदको प्रभावकारिता, पारदर्शिता, जवाफदेहिता र जनउत्तरदायीपनलाई सुनिश्चित गर्न संसदीय अभ्यासमा सुधारको आवश्यकता झनै महत्त्वपूर्ण बन्दै गएको बताएकी छन्। संसद दिवस 2082 को अवसरमा शुभकामना व्यक्त गर्दै उनले भनेकी छन्, संसद प्रभावकारी र जनउत्तरदायी भयो कि भएन भन्ने विषय बहसमा रहेको हुँदा संसदलाई कसरी जनउत्तरदायी बनाउँदै लैजाने भन्ने चिन्तन हामी सबैमा हुनुपर्छ। संसद कमजोर हुँदा जनताका आवाजहरू दबाइन्छन्, यसैले संसदीय जन सर्वोच्चताका लागि हामी सबै लाग्न जरुरी छ। शुभकामना सन्देशमा भनिएको छ, संसद दिवसले संघीय संसदका सदस्यहरू, संविधान सभा सांसदहरू, पूर्व सांसद, संसद सचिवालय लगायत राष्ट्रसेवक कर्मचारी वर्ग एवं आम नेपाली जनतामा संसदीय लोकतन्त्रको रक्षा र सुदृढीकरणका लागि प्रेरणा मिलोस् भन्ने कामना गर्दछु। विक्रम सम्वत 2016 साल असार 16 गते नेपालमा संसदको पहिलो बैठक बसेको दिनको स्मरण हरेक वर्ष यस दिन संसद दिवस मनाउने गरिन्छ। उपसभामुख राणाले दिवसको अवसरमा लोकतान्त्रिक व्यवस्था स्थापनाका लागि भएका सबै खाले संघर्षमा आफ्नो जीवन उत्सर्ग गर्ने सम्पूर्ण शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आन्दोलनमा होमिएका सबै जनताको अपेक्षा सबैले नीति र व्यवहारमा पूरा गर्न अग्रसर हुन आह्वान पनि गरेकी छन्। उनले भनेकी छन्, प्रजातान्त्रिक व्यवस्थाको मूल आधार विधायिकी हो, जसको प्रतिनिधित्व संसदले गर्छ। संसद नागरिकको आवाज, आकांक्षा, विचार र आवश्यकता बोकेको संस्था हो, जसले नीति, कानून, योजना र अनुगमन मार्फत शासन व्यवस्था चलायमान राख्न महत्त्वपूर्ण भूमिका खेल्दछ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदलाई अझै प्रभावकारी, उत्तरदायी, पारदर्शी र जनमुखी बनाउनतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। संसद दिवस 2082 को अवसरमा शुभकामना व्यक्त गर्दै उनले भनेका छन्, हाम्रो साझा उद्देश्य संसदलाई अझ प्रभावकारी, उत्तरदायी, पारदर्शी र जनमुखी बनाउनेतर्फ केन्द्रित हुनुपर्छ। यसका लागि सांसदहरूको क्षमतामा वृद्धिसँगै संसदीय अभ्यासमा आधुनिक प्रविधिको प्रयोग, विषयगत अनुसन्धान, जनतासँगको सम्बन्ध र कार्यपालिकामाथिको निगरानीको भूमिकामा सुधार आवश्यक छ। संसद दिवस मनाइरहँदा संसद अझ प्रभावकारी रूपमा समाज र राष्ट्रको हितमा काम गर्नुपर्ने उल्लेख गर्दै उनले भने, संसदलाई अझ बढी जनताको आवाज उठाउने थलोका रूपमा कसरी स्थापित गर्न सकिन्छ भन्नेतर्फ हामी सबैको ध्यान जान जरुरी छ। उनले संसदलाई सत्ताको जोड घटाउ भन्दा माथि राखेर जनताका आवाज बुलन्द गर्ने र समृद्ध नेपाल निर्माणका लागि आवश्यक कानून निर्माण गर्ने थलोका रूपमा विकास गर्न संसद दिवसले सबैलाई प्रेरणा प्रदान गर्ने विश्वास पनि व्यक्त गरेका छन्। अध्यक्ष दाहालले संसद दिवस 2082 को अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गरेका छन्। लोकतन्त्र प्राप्तिका लागि भएका ऐतिहासिक जनसंघर्ष, जनयुद्ध र जनआन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्ने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेका छन्। उनले जारी गरेको शुभकामना सन्देशमा भनिएको छ, संघर्षका दौरान बेपत्ता भएका तथा घाइते भएका अपाङ्गता जीवन बिताइरहेका सम्पूर्ण योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। लोकतन्त्र प्राप्तिको यस लडाईँमा सहभागी नागरिक समाज, राजनैतिक व्यक्तित्व तथा आम नागरिकहरूको योगदानको उच्च कदर गर्दछु। नेपालमा पहिले जननिर्वाचित संसदको पहिलो बैठक बसेको विक्रम सम्वत 2016 असार 16 गतेको स्मरण गर्दै हरेक वर्ष आजकै दिन संसद दिवस मनाउने गरिएको छ। नेपालमा संसदीय अभ्यास सुरु भएको यस दिनले संसदीय सर्वोच्चता, विधिको शासन र लोकतन्त्रप्रति अझ इमान्दार, प्रतिबद्धता र जिम्मेवार बन्न जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज र पत्रकार लगायत सबैलाई प्रेरणा दिनेछ भन्ने अध्यक्ष दाहालको विश्वास छ। सन्देशमा भनिएको छ, संसद जनप्रतिनिधिहरूको सर्वोच्च थलो हो। संसदमा विविध विचार, दर्शन र राजनीतिक दलहरूको प्रतिनिधि रहन्छ। संसदले कानून बनाउँछ, बजेट स्वीकृत गर्छ, सरकारको गतिविधिमा निगरानी गर्छ र आम नागरिकका अधिकार सुनिश्चित गर्ने कानूनी व्यवस्था गर्दछ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको स्वास्थ्यमा क्रमिक सुधार भएको जनाइएको छ। वीर अस्पतालले जारी गरेको विज्ञप्तिमा अस्पतालका निर्देशक प्राध्यापक डाक्टर दिलीप शर्माको नेतृत्वमा चिकित्सकको प्रत्यक्ष निगरानीमा उपचार भइरहेको समेत जनाइएको छ। निर्देशक प्राध्यापक डाक्टर शर्माले मन्त्री पौडेल ज्वरो आई अस्पतालमा भर्ना भएका र अहिले स्वास्थ्य सुधार भइरहेको बताएका छन्। मन्त्री पौडेलले थाइल्याण्डमा आयोजित कार्यक्रममा सहभागी भई स्वदेश फर्के लगत्तै यही असार 14 गते अस्पताल भर्ना भएका थिए। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पछिल्लो समय न्यायालयप्रति आम नागरिकको विश्वास कमजोर भएको बताएका छन्। संसदीय सुनवाई समितिको बैठकमा सोमबार सर्वोच्चका प्रस्तावित न्यायाधीश शान्तिसिंह थापालाई प्रश्न गर्दै उनले न्यायालयप्रतिको जनविश्वास कमजोर हुँदै गएको बताएका हुन्। पछिल्लो चरणमा न्यायालयप्रति आम नागरिकको विश्वास कमजोर भएको छ। कमजोर मात्रै होइन, भरोसा करिब करिब टुट्न खोजेको छ। त्यसमा जिम्मेवार कारण धेरै होलान्, त्यसमध्ये एउटा न्यायाधीशहरूको भूमिकाहरूप्रति नै गम्भीर प्रश्न छ। उहाँहरूको आचरण, न्याय सम्पादनमा विचलनका कुराहरू यी विषयहरू छन्। यहाँले भोलि यस प्रकारका टिप्पणीहरू पुनः नआओस् भनेर कसरी अघि बढ्नुहुन्छ, पीडितले न्याय पाउने कुराको सुनिश्चितता कसरी गर्नुहुन्छ उनले सोधेका छन्। प्रमुख सचेतक बर्तौलाले न्यायाधीशहरूले कतिपय विषयमा उपलब्ध तथ्य र प्रमाणभन्दा पनि आफू जोगिनको लागि र भिडबाट जोगिने गरी फैसला गर्ने गरेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले राज्यले ध्यान दिन सकेको खण्डमा धान उत्पादन बढाई मुलुकलाई आत्मनिर्भर बनाउन सकिने धारणा राखेका छन्। आइतबार अखिल नेपाल किसान महासंघले भक्तपुरको ताथलीमा आयोजना गरेको 22औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2082मा उनले नेपाल धानमा आत्मनिर्भर बन्न सक्ने सम्भावना प्रशस्त रहेकाले राज्यले यसतर्फ ध्यान दिनुपर्ने बताएका छन्। महासचिव पोखरेलले गत साल नेपालको धानको उत्पादनमा नयाँ कीर्तिमान नै कायम गरेको उल्लेख गरे। किसानलाई समाजले सम्मानित नागरिकको रूपमा पहिचान दिन आवश्यक रहेको अल्याउँदै उनले कृषि पेसामा पढे लेखेका नयाँ पुस्ताको प्रवेश गराउँदै नयाँ पुस्तामा खेतीपातीप्रतिको रुचि बढाउन आवश्यक रहेको बताएका छन्। किसानले उत्पादन गरेको कृषि उपजको सही मूल्य र बजारको सुनिश्चितता राज्यले गर्नुपर्ने बताउँदै उनले कृषि प्रणालीलाई आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण गर्न राज्य लाग्नुपर्ने बताएका छन्। सरकारले बाँकेको डुडुवा गाउँपालिका बस्ने अकुब अहमदको परिवारलाई 5 लाख रुपियाँ क्षतिपूर्ति बापत आर्थिक सहायता उपलब्ध गराउने भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता समेत रहेका पृथ्वी सुब्बा गुरुङले पत्रकार सम्मेलन मार्फत उक्त जानकारी गराएका हुन्। उनले मन्त्री परिषदको असार 13 गते बसेको बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा मन्त्री परिषदका अन्य 15वटा निर्णय पनि सार्वजनिक गरे, जसमध्ये सार्वजनिक खरिद निर्णयको संक्षिप्त बेहोरा समितिको अध्यक्षमा पूर्व सचिव रघुराम विष्ट र सदस्यहरूमा पूर्व सहसचिवहरू रोहित कुमार विश्वराल तथा थानेश्वर गौतमलाई नियुक्त गर्ने, विदेशी विनिमय नियमित तथा व्यवस्थित गर्ने, विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने, सम्पत्ति व्यवस्थापन विधेयक तर्जुमाको लागि आवश्यक सिद्धान्त स्वीकृत गर्ने सरकारको निर्णय छ। त्यस्तै आगामी असार 30 गतेदेखि साउन 1 गतेसम्म भियतनामको हनोईमा सञ्चालन हुने high level interregional acknowledge exchange one country one private product models कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्रीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने, खानेपानी र सरसफाई क्षेत्रको महत्वपूर्ण प्रगतिलाई दिगो प्रभावमा रूपान्तरण गर्न Prime Ministerial Commitment on National Transformation in and through Water Sanitation and Hygiene विषयक प्रतिबद्धतामा नेपालको तर्फबाट हस्ताक्षर गर्न स्वीकृति दिने, सहकारी संस्थाहरूको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारवाही र किनारा गर्न सर्वोच्च अदालतका उपसचिव कृति बहादुर बस्नेत अध्यक्ष र बसन्तराज पुरी धनकुटा तथा गोविन्दराज शर्मा गैरे तनहुँ सदस्य रहेको कर्जा असुली न्यायाधिकरण गठन गर्ने, कर्जा असुली न्यायाधिकरणको आर्थिक वर्ष 81-82 का लागि आवश्यक अधिकृत स्तरका 3 पदको स्थायी दरबन्दी स्वीकृत गर्ने मन्त्री गुरुङले जानकारी दिए। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले रासोपा सभापति रवि लामिछानेले संघीयता खारेजीको प्रस्ताव गरेको दावी गरे। सोमबार उनले फेसबुकमा लेखेका छन्, रविले प्रदेशसभा खारेज हुनुपर्छ भनेका छन्, त्यो भनेको नेपालको वर्तमान परिप्रेक्ष्यमा संघीयता खारेजी हो भनेर बुझे हुन्छ। रविन्द्रले रविले संघीयता खारेजीको प्रस्ताव गरे भनेर गरेको प्रचारलाई रासोपा नेताहरूले साझेदारी सेयर गरिरहेका छन्। केन्द्रीय कोषाध्यक्ष दीपक बोहरा, केन्द्रीय सदस्य विजय जैरू लगायतले रविन्द्रको उक्त फेसबुक स्ट्याटस साझेदारी गरेका छन्। अर्थात् उनीहरूले संघीयता खारेजीमा ऐक्यबद्धता जनाएका छन्। रविन्द्रको स्ट्याटस साझेदारी गर्दै बोहरा लेख्छन्, रविन्द्र दाई राजनीतिक मुद्दामा छलफल बहस हुँदै जान्छ, जनस्तरले पनि अझै खुला छलफल गरोस्। छलफल बहसले ढिलो चाँडो निचोडमा पुर्याउन मद्दत गर्छ। अभियानप्रतिको ऐक्यबद्धताका लागि हामी आभार छौँ। यस्तै जैरूले संघीयताबारे पुनर्विचार गर्नुपर्ने तर्क गरेका छन्। उनले यो बोझिलो संरचना जुन छ त्यसमाथि पुनर्विचार गर्नुपर्छ। अहिले थुप्रै त्यस्ता बोझिला संरचनाहरू छन्। पुराना राजनीतिक दलमा लामो समयसम्म राजनीति गरेर व्यवस्थापन गर्नका लागि बनाएका संरचनाहरूको काम देखिँदैन। जस्तै अहिले पानीजहाजको कार्यालय छ, कर्मचारीहरूले नेपाल सरकारबाट सेवा सुविधा लिएर बसेका छन्। रेलको यस्तै छ, त्यसमा संघीयताको कुरा छँदैछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल टर्की भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। टर्कीको इस्तानबुलमा आयोजित ग्लोबल ट्रान्सपोर्ट कनेक्टिभिटी फोरम 2025मा भाग लिन गत बिहिबार उनी त्यसतर्फ गएका थिए। मन्त्री दाहालले आफ्नो इस्तानबुल भ्रमण फलदायी भएको बताएका छन्। उक्त समारोहलाई सम्बोधनका क्रममा नेपाल लगायत भूपरिवेष्टित मुलुकहरूको विकासका लागि क्षेत्रीय सहकारीमा जोड दिएको मन्त्री दाहालले बताएका छन्। यस्तै सोही भ्रमणका क्रममा मन्त्री दाहाल तथा त्यहाँका समकक्षीबीच भेटवार्ता भएको थियो। मन्त्री दाहाल र टर्कीका यातायात मन्त्री अब्दुल कदिर उराग्लो बीच द्विपक्षीय हितका बारेमा साइडलाइन भेटवार्ता भएको थियो। रूपन्देही 3मा कार्तिक 17 गते उपनिर्वाचन हुने भएको छ। सोमबार निर्वाचन आयोगले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उपनिर्वाचन गर्ने मिति सार्वजनिक गरेको हो। राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराका निधनपछि उक्त निर्वाचन क्षेत्र खाली रहेको छ। सोमबार नेप्से परिसूचक बढेको छ। नेप्से 9.19 अङ्कले बढेर 2631.48 बिन्दुमा बन्द भएको छ। यस दिन कारोबार रकम पनि घटेको छ। आइतबार 7 अर्ब 12 करोड रुपियाँको कारोबार भएकोमा सोमबार 6 अर्ब 38 करोड रुपियाँको कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम 74 करोड रुपियाँमा कमी आएको हो। आज 318वटा धितोपत्रको 1,41,72,535 किता सेयर किनबेच भएको हो। सोमबार 145 कम्पनीको सेयर मूल्य बढेको छ भने 103वटाको घटेको छ। यस दिन राप्ती हाइड्रोको मूल्य सर्वाधिक 9.97%ले बढेको छ। उक्त कम्पनीको प्रति किता मूल्य 358 रुपियाँ 10 पैसा कायम भएको छ। यस्तै धौलागिरी लघुवित्तको मूल्य 9.80%ले बढेर प्रति किता मूल्य 1462 रुपियाँ 54 पैसा पुगेको छ। पञ्चकन्या my hydro पावरको मूल्य सर्वाधिक 4.92%ले घटेर प्रति किता मूल्य 399 रुपियाँ 50 पैसामा झरेको छ। यसैगरी ग्रीन डेभलपमेन्ट बैंकको मूल्य 4.65%ले घटेर प्रति किता मूल्य 1302 रुपियाँ 86 पैसा कायम भएको छ। सोमबार साहस ऊर्जाको सर्वाधिक कारोबार भएको छ। कम्पनीको प्रति किता 590 रुपियाँमा 36 करोड 53 लाख रुपियाँको सेयर कारोबार भएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 0.85% घटेको हो। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो कम्पनीमा सानिमा my hydropower रहेको छ। उक्त कम्पनीको प्रति किता 606 रुपियाँमा 31 करोड 47 लाख बराबरको सेयर कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये 4 समूहको परिसूचक घटेको छ भने बाँकी 9 समूहको बढेको छ। यस दिन उत्पादन तथा प्रशोधन समूहको परिसूचक सर्वाधिक 1.63%ले बढेको छ। आजका लागि अन्तिम समाचार। क्यानाडाले अमेरिकी प्रविधि कम्पनीहरूमा डिजिटल सेवा कर लगाउने योजना फिर्ता लिएको छ। बीबीसीका अनुसार अब अमेरिका र क्यानाडा बीच व्यापार सम्बन्धी वार्ता पुनः सुरु हुने भएको छ। क्यानाडाको वित्त मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार प्रधानमन्त्री मार्क कार्नी र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यस विषयमा पुनः वार्ता गर्न सहमत भएका छन्। यसअघि शुक्रबार राष्ट्रपति ट्रम्पले क्यानाडाले ठूला अमेरिकी प्रविधि कम्पनीहरूमा कर लगाउने तयारी गरिरहेको भन्दै अमेरिकाले व्यापार वार्ता रोक्ने निर्णय लिएको बताएका थिए। यो वर्षको सुरुवातमा दुवै देशबीच व्यापारिक तनाव चर्किएको थियो। एक अर्काका वस्तुहरू शुल्क लगाइएको थियो। क्यानाडा सरकारको विज्ञप्तिमा भनिएको छ, धेरै ठूला प्रविधि कम्पनीहरूले क्यानाडामा हुने आम्दानीमा कर नतिर्ने भएकाले डिजिटल सेवा करको प्रभाव प्रस्ताव गरिएको थियो। क्यानाडाको प्राथमिकता सधैँ अन्तर्राष्ट्रिय सहमति रहिआएको छ, जसले गर्दा हरेक देशको अलग अलग कर प्रणाली अन्त्य गर्न सकियोस्। विज्ञप्ति अनुसार क्यानाडाले अमेरिका लगायत अन्य अन्तर्राष्ट्रिय साझेदारहरूसँग मिलेर साझा डिजिटल कर संरचना बनाउने दिशामा काम गरिरहेको छ। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान पुनः 5 बजे अर्को बुलेटिन लिएर उपस्थित हुने बाचासहित अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।